म चाहिँ सिन्धुली बस पार्कबाट बाहिर निस्किँदैछु साथीहरू। अहिले यतिखेर सिन्धुली बस पार्कमै थिएँ म। यहाँबाट चाहिँ दाहिनेतिर चाहिँ मधुटारतिर जाने बाटो हो। अहिले यतिखेर चाहिँ सिन्धुली बस पार्कभन्दा अलिकति अगाडिपट्टि यो जुनार स्तम्भमा छु म। यो यतापट्टि रहेको चाहिँ कमलमाई नगरपालिकाको भवन र अनि उता 2 नम्बर बजार जाने अनि यतापट्टि सिन्धुली जिल्ला हस्पिटल हुँदै जिल्ला प्रशासन कार्यालयतिर जाने बाटोको चोकैमा छु म यतिखेर। अहिले चाहिँ म 2 नम्बर बजारतिर प्रवेश गर्ने गेटमा छु, प्रवेशद्वारमा। यसलाई चाहिँ ट्राफिक चोक पनि भनिन्छ है। Hello everyone, welcome back to my another new vlogs. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु है। आज चाहिँ म सिन्धुलीको मिलन चोक भन्ने ठाउँमा छु। यतापट्टि हाम्रो यो हेटौँडा जाने हाइवे, मदन भण्डारी हाइवे हो यो। अगाडिपट्टि ट्र्याक्टर रोकिराखेकोतिर भने यता दाहिनेपट्टिको सानो चोकबाट जानेपछि हाम्रो ढुङ्ग्रेबास अथवा यहाँबाट पारिपट्टि तरेर हामी जिल्ला प्रशासनतिर पनि जान्छौँ भने यता ब्याक साइडपछि पछाडिपट्टि चाहिँ धुरा बजार रहेको छ यतापट्टि। सो आजको भ्लग यहाँ धुरा बजारदेखिको माझीटार चोकसम्मको हुनेछ। अन्तिमसम्म हेर्नुहोला भिडियो र भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनि जन्मभूमि ब्लग युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। ढिला नगरिकन आज चाहिँ भ्लग मैले स्टार्ट गरिसकेको छु साथीहरू। अब म यहाँबाट निस्किसकेँ। यहाँबाट चाहिँ युटर्न लिएर म चाहिँ यता धुरा बजार हुँदै सिन्धुलीको बस पार्क हुँदै सिन्धुली बस पार्कबाट हाम्रो सिन्धुलीको जुनार स्तम्भ हुँदै 2 नम्बर बजारबाट म चाहिँ ट्राफिक चोकसम्मबाट निस्किएर हाम्रो म चाहिँ खास गरी चकमकीतिर जाने हो होइन। अब धेरै दिन पनि भयो भ्लगहरू नबनाएको होइन, 3-4 दिन भयो। आज सिन्धुली आउने काम थियो, सो एउटा भ्लग बनाइदिइहालौँ भनेर हो। अहिले यतिखेर चाहिँ म टक्क यहाँबाट निस्किसकेको छु। यो धुरा बजार एकदम व्यस्त बजार रहेको छ, ठुलो हाइवे छ, यहाँ बाटो पनि ठुलो छ, बजार एरिया भएकोले अलिकति व्यस्त ठाउँ छ यो। अनि अलिकति अगाडि गइसकेपछि म चाहिँ यहाँ पिपलको रुख छ अगाडिपट्टि हाम्रो सिन्धुली जिल्लाको यो बस पार्क, गौमती खोला पनि, गौँ खोला पनि भन्छ होइन। गौँ खोलादेखि यता वारिपट्टि चाहिँ हाम्रो धुरा बोल्छ भने पारिपट्टि चाहिँ हाम्रो बस पार्क छ। अनि सिन्धुलीको यो के भन्छ खेलकुद मैदानहरूदेखि लगायतको सबै कुराहरू त्यहाँ रहेको छ। र म चाहिँ अहिले टक्क यहाँबाट निस्किँदैछु साथीहरू। धेरै दिन पछाडि भ्लग बनाउन पाउँदाखेरि एकदम खुसी पनि छु। मेरो भ्लगहरू कन्टिन्यू हेरिरहनु भएको छ कि छैन, नभए सर्ट्स भ्लगहरू पनि हेरिदिनु होला। भिडियोहरू मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धेरै दिन पछाडि बनाएको छ आज भ्लग। अस्ति म काठमाडौँबाट आएदेखिको चाहिँ मैले भ्लगहरू त्यति बनाएको छैन गाइजहरू। मेरो भ्लगहरू कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला अनि भ्लग्स मन परेदेखि लाइक, कमेन्ट, सेयरहरू पनि गरिदिनु होला। यतिखेर चाहिँ म टक्क यहाँ हाम्रो शशि अङ्कलको घर साइडतिर आइपुगेको छु होइन, बिच बजारतिर आइपुगेको छु। यहाँ हाम्रो धुरा बजारको बिचतिर आइपुगेको छु। यो चाहिँ व्यस्तै छ, यतातिर व्यस्त नै बजार हो। 2 नम्बर बजारभन्दा यो अलिकति कम व्यस्त जस्तो लाग्छ मलाई, तर मरिनतिर जाने पनि यो गेटै भन्दा पनि हुन्छ मेन। अहिले यतिखेर चाहिँ मरिन हुँदै हेटौँडासम्म जाने, हेटौँडातिर जाने बाटो चाहिँ यही बाटोबाट चल्छ गाडी, किनकि अर्को बाटो कुनै फिक्स भएको छैन। अब मदन भण्डारी हाइवे यही बिचबाट आउँछ अथवा उता पारिपट्टि ढुङ्ग्रेबास पुगेर आउँछ भन्ने कुरो अहिलेसम्म केही पनि कन्फर्म छैन, कसैलाई पनि थाहा छैन। अब के हुन्छ पछाडि पनि थाहा हुन्छ। अब यतिखेर चाहिँ अब कताबाट जान्छ भन्ने कुरो केही कसैलाई पनि केही थाहा छैन। अब पहिला सर्वे कताबाट छ होइन। सो अब अहिले म ठ्याक्कै यो चोकमा आइपुगिसकेको छु होइन। यो गौँ खोलाको पुल नजिक आइपुगिसकेको छु। पुलको जस्ट अगाडिपट्टि चाहिँ बस पार्क रहेको छ, सिन्धुली बस पार्क। त्यहाँ पनि म एकछिन पुगेर तपाईँहरूलाई त्यहाँ पनि एक राउन्ड घुमाएर देखाउनेछु। अनि त्यहाँबाट पुलबाट जस्ट अब यताबाट अर्को उतापट्टि पनि छ उता पुल। यो चाहिँ अब सिन्धुली खेल मैदान हो। यहाँबाट चाहिँ बस पार्क देखिरहनु भएको छ। दाहिनेपट्टि रहेको फिल्ड चाहिँ, दाहिनेपट्टि रहेको ठुलो चाहिँ बस पार्क हो यहाँ यतापट्टि दाहिनेपट्टिको। अनि यता देब्रेपट्टि चाहिँ अब माथितिर चौतारो छ अनि पार्क छ, सिन्धुली पार्क छ होइन। अनि यता दाहिनेपट्टि गएपछि हाम्रो मधुटार हुँदै उता खै कता कता यो उसको रामबहादुर बमजनको ऊ भन्छ नि के भन्छ आश्रमतिर कता कता जाने बाटो हो। म यहाँबाट चाहिँ युटर्न गरेर बस पार्कभित्र जान चाहन्छु। एकछिन यहाँ बाटोमा साइडमा गएर एकछिनपछि म जाँदैछु। यहाँ अटो पनि त्यतै जाँदैछ कि क्या हो। र यहाँबाट चाहिँ हेटौँडा 120 किलोमिटर रहेको छ है साथीहरू, यहाँ बोर्ड अनुसार देखिएअनुसार। सो म चाहिँ अब यहाँ भित्र जाँदैछु बस पार्कभित्र। एकछिन थोरै मात्रै यहाँ तपाईँहरूलाई एउटा भ्यू पनि देखाउँ। अब यो हाम्रो सिन्धुलीभन्दा बाहिरको साथीहरू हुनुहुन्छ भने यो चाहिँ सिन्धुली बस पार्क हो होइन। यता अगाडि देखिरहेको ठुलो बिल्डिङ चाहिँ यो यहाँको शौचालय हो। र यहाँबाट चाहिँ यतिखेर अब त्यति धेरै मान्छेहरू चलपल बसेको छैन, कम कमै छ। अब गर्मी पनि छ, गर्मीको सिजनमा मान्छेहरू प्रायः जसो सबै अब शीतल ताप्नलाई गइरहेको हुन्छन्, यतातिर त्यति आएको हुन्न।
सो अब म यहाँबाट निस्किन लागिसकेँ। यहाँबाट एक राउन्ड मात्रै हानेर यहाँबाट चाहिँ दाहिनेपट्टि गइसकेपछि चाहिँ मधुटारतिर जाने बाटो हो दाहिनेपट्टि। यो अटोहरू आइरहेकोतिर म चाहिँ अब एकछिन यहाँनिर चोकमा बसेर थोरै यहाँ बसेर साइड लगाएर यहाँ अलिकति फलफुल किन्नुपर्ने छ। यहाँ एकछिन रोकेर चाहिँ म उता पारिपट्टि गएर फलफुल किनेर चाहिँ म टक्क अब म उता जान्छु। यता देब्रेपट्टि गएपछि चाहिँ हामी उता सिन्धुलीको जिल्ला प्रशासनदेखि लिएर सहरी विकासहरूको भवनतिर जान्छ भन्दै एकैछिन पारिपट्टि गएर यो हाम्रो कमलपानी नगरपालिकाको भवन छ यहाँनिर, त्यहाँनिर चाहिँ चट्ट फलफुलहरू राखेको छ, टन्नकै फलफुलहरू किनेर अनि म चाहिँ 2 नम्बर बजार हुँदै तपाईँहरूलाई चकमके जाने बाटोसम्म लिएर जानेछु। आज म चकमकेको भ्लग चाहिँ पहिले बनाइसकेको छु। ल साथीहरू, म चाहिँ यहाँ फलफुल थोरै किनेर म टक्क अब यहाँबाट चाहिँ निस्किसकेको छु है। यो सिन्धुलीको जुनार स्तम्भबाट चाहिँ म राइट लिएर यहाँबाट दाहिनेपट्टि गएर यहाँ तलबाट पनि छ छन त जाने बाटो, तलबाट वान वे हो कि जस्तो लागेर यहाँ माथिबाट चाहिँ यो यताबाट यो जुन मोटरसाइकल स्कुटी आएकोतिरबाट निस्क्यो भने ठ्याक्कै हाइवे बिपी हाइवे पनि निस्किन्छ अलिकति माथि ठ्याक्क। अनि यहाँबाट चाहिँ म निस्किँदैछु, यो बाटो निस्किन्छु। अब म यहाँबाट पनि सिधै सर्टकट माथि जिल्ला प्रेस के अरे प्रहरी कार्यालयनिर पनि निस्किने बाटो छ भने म चाहिँ यो तल्लै बाटो जान्छु 2 नम्बरबाट। यहाँबाट देब्रेतिर गयो भने चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयतिर पुगिन्छ। यहाँबाट चाहिँ म यो सिधै 2 नम्बर बजार घुम्दै घुम्दै तपाईँहरूलाई एकचोटि 2 नम्बर बजार पनि देखाउँ होइन। सिन्धुलीको 2 नम्बर बजार पुरानो बजार हो यो चाहिँ। पहिला चाहिँ एकचोटि धेरै पहिला चाहिँ यो सिन्धुलीको गौमती खोलाले पनि यो बाढीले चाहिँ एकदमै यो तल्लो दाहिनेपट्टिको साइड चाहिँ सबै लगेको थियो, बगाएको थियो भन्ने चाहिँ सुनिएको थियो। अब तर हामीले चाहिँ देखिएन होइन, अब रियल चाहिँ के हो भन्ने कुरो थाहा भएन। सो त्यही हो गाइजहरू, म यतिखेर चाहिँ टक्क अहिले यो सिन्धुलीको उता यहाँबाट फेरि सानो बाटो यहाँबाट पनि दाहिनेतिर गयो भने हामी चाहिँ ठ्याक्कै मधुटार निस्किने बाटो छ है। यहाँ पुल छ एउटा, गौमती खोलाको पुल, गौँ खोला पनि भन्छ होइन। टक्क अनि त्यहाँबाट निस्किएपछि पारिपट्टि चौताराबाट उता मधुटारतिर जाने बाटो त्यहाँबाट छ। सो अब यतिखेर चाहिँ म टक्क यहाँ सिन्धुलीको राष्ट्रिय वाणिज्य ब्याङ्क नजिकै आइपुगिसकेको छु। अनि हाम्रो पुरानो होटलहरू छ, हाम्रो खड्का होटलहरू भन्ने, हामी चाहिँ यहाँ त्यो सिन्धुलीतिर चकमकेबाट पहिला पहिला आएर यहीँ बस्थ्यौँ होइन। सो त्यही हो। अब यो यतातिरबाट अलिकति अगाडिबाट चाहिँ पारिपट्टि जाने बाटो पनि छ है। हाम्रो पारी कारागारतिर जाने बाटो पनि छ। सिन्धुली कारागार, कार्यघार के हो कि कार्य के भन्छ है, त्यो त म राम्रोसँग बोल्न पनि आएन, कारागार होला सायद, अब गलत बोलेको भएदेखि अब सरी है। अलिकति अगाडिबाट रहेको छ। म चाहिँ यहाँ ठ्याक्क कारागारतिर जाने बाटोभन्दा अलिकति पर आइपुगिसकेको छु होइन। अनि अब त्यही हो, मेरो भ्लग्सहरू कस्तो लाग्छ कृपया जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धेरै दिन पछाडि मैले आज भ्लग बनाएको छु। यहाँबाट पहिला सिनेमा हल थियो, यहाँबाट चाहिँ अब यो बुलेर गएकोतिरबाट जान्छ है कारागारतिर जाने बाटो चाहिँ। यहाँबाट अहिले पुल बनिसकेको रहेछ, पुल पहिला थिएन, खोलाबाट जानु पर्थ्यो, अहिले पुल बनिसकेको रहेछ। यहाँबाट चाहिँ उकालो जानुपर्छ साथीहरू, हल्का उकालो गइसकेपछि ट्राफिक चोकमा गएर टक्क भेटिन्छ। ट्राफिक प्रहरी पोस्टमा गएर, सिन्धुलीको ट्राफिक प्रहरी पोस्टमा गएर यो बाटो मिल्छ। यहाँ अगाडितिर गेट छ, यहाँ हल्का उकालो उकालो छ, जङ्गल पनि छ है हल्का, यो अटो आएको ओह्रालो साइडतिर। अनि त्यही हो, धेरै दिन पछाडि भ्लगहरू बनाएको छु आज, कृपया पुरा हेरिदिनु होला साथीहरू। भ्लग कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाहरू दिनु होला। अनि अब मेरो भ्लगहरू कन्टिन्यू हेरिदिनु होला, कस्तो लाग्छ भ्लग। अब लामो भ्लग बनायो भने त्यति अब हेर्न पनि अलि अप्ठ्यारो हुन्छ, झ्याउ हुन्छ होइन। सो त्यही भएर सर्टकटमा छोटो छोटो भ्लगहरू बनाउने कोसिस गरिरहेको छु होइन। अब चाहिँ म ट्याक्क अहिले यतिखेर यो सिन्धुली 2 नम्बर बजार प्रवेश गर्ने गेट छ यहाँ, हाम्रो प्रवेशद्वार। यहाँबाट निस्किएर अब ट्याक्क यहाँनिर कस्तो बाटोमा बस्नुभएको रहेछ, धन्य ठोकिएन। यो दाहिनेपट्टि चाहिँ ट्राफिक प्रहरी पोस्ट भइहाल्यो। अब यहाँबाट चाहिँ म चाहिँ यहाँबाट माझी टावर आइपुग्न लागिसकेको छु साथीहरू। हल्का यहाँबाट 100 मिटर जति पर मात्रै छ हाम्रो सिन्धुलीको आर्मी क्याम्प। अनि त्यसपछि आर्मी क्याम्पकै चोकबाट चाहिँ हाम्रो पूर्वतिर जाने बाटो छ। हाम्रो यता चकमकै हुँदै बाहुन तिलपुङदेखि लिएर हामी घुर्मीतिर जाने बाटो पनि छ। यो बाटो पनि कसैलाई चाहिँ यो बाटो पनि सिन्धुलीबाट सिधै उता जानुपर्छ भने हाम्रो चकमकै बजार हुँदै पनि जान सकिन्छ। बाटोहरू निर्माणाधीन अवस्थामा छ, अहिलेसम्म कम्प्लिट भइसकेको छैन। ठाउँ ठाउँमा पुलहरू चाहिँ बनिसकेको छ। सो त्यही हो। अब यो बाटो पनि यो चाहिँ ठ्याक्कै हाम्रो सिन्धुलीको आर्मी क्याम्पको गेट भयो। 35 किलोमिटर छ है यहाँदेखि चकमके जानको लागि। अगाडिको चोकबाट चाहिँ देब्रेपट्टि जानुपर्छ हाम्रो चकमके जानको लागि चाहिँ। सो आजको भिडियो यहीँसम्मको लागि रहेको छ। हस्त नमस्ते, बाबा, टेक केयर।